नमस्ते सबैजनालाई, विद्युत छेत्री युट्युब च्यानलमा स्वागत छ।
कहिले जाने माइत? कहिले जाने त माइत?
थाहा छैन, तिमीसँगै जाने भनेको।
म त अब मम्मी आएको।
कहिले र मम्मी उता, मम्मी कहिले र जाने?
15-16 गते। 11 गते जान्छ, पर्सि जान्छ, 15-16 गते आउँछ।
हो र, त्यहाँभन्दा यता हुन्न।
घर। जान्छ होला।
अहिले त जानु। म 4-5 दिनपछि जान्छु कि दिदी।
4-5 दिनपछि हामी जाँदा आउँछ नि।
आउनुहुन्छ र?
15 गते आउँछ क्या, 11 गते गएर।
11, 12, 13, 14, 15। हो र। कहीँ नयाँ साथी हुनुहुन्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै मिठो मिठो भिडियोहरू लिएर आउनेछु म। हामी चाहिँ माइत जाने भन्ने सल्लाह छ। म चाहिँ माइत जम्मा आएपछि जम्मा 11 दिन बसेको छु। दिदी घर त नजिक छ, एममै दिदी घर, त्यम्मै ऊ त्यो निलो लाग्यो मेरो घर। त्यस कारणले दिदी बहिनी त सँगै हुन्छन्, तर ड्याडी आउनुभयो, ड्याडीको छुट्टी सकिसक्यो, बोलाइरहनु भयो, यता घर पनि हेर्नु पर्यो। आज फेरि बिहानभरि सरसफाइ कार्यक्रम धेरै नै भयो, नुहाइधुवाइ कपडा धोइयो, अब घर जानु पर्यो एकछिनमा। मा दिदीलाई थर्काएर चिया पकाउन लगाएको छु मैले, किनभने नानीले दिनमा 1 लिटर दुध खान्छन्। होइन, खान्छन् कि नै? 1 लिटर दुध खाने हौ। यिनी फेरि मसँग मान्दिनन्। नमस्ते भनिदिनु सबैजनालाई आएर यहाँ मेरो युट्युबका साथीहरूलाई सबैजनालाई आएर नमस्ते, मेरो छेमाको युट्युब च्यानलमा सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भनिदिनु। आऊ आऊ नानी, नमस्ते गर्न आऊ। किन नि? हँ? किन नि? किन नि? किन नानी? हँ? के रे? के रे? तिम्रो कुरै बुझ्दिनँ मैले छोरी। 5 दिनसम्म तोरी गरेको डरेर म यस्तै भइसकेँ।
ल।
पाकेकोले नि हुन्छ र बुवा, पाकेकोले नि हुन्छ र, पाकेको बुवाले पाकेको त हुन्न होला, काँचो काँचो होला। यता मान्छे नखिच भन्ने मान्छेको झन् खिच्छु म। बेच्ने हो यो?
बेच्ने हो। रोटी बनाएर चटनी बनाएर हुन्छ। आज चिन्ता आज हामीलाई त्यही भइहाल्यो। बेच्नु जाऊँ भने कहाँ जाने दिन मारेर।
भात त भात खानु जोन त।
झ्याप झ्याप आउनु नि, 10-20 रुपियाँ ल्याएर मान्छे।
फ्री भएको आउँछ झ्याप झ्याप।
हँ?
फ्रीमा भएको झ्याप झ्याप आउँछ।
कस्तो लोछो पलेको हँ? हाम्रो घरको बयर नुहाएर कपडा सुकाएको।
घाँसको नाम के बुवा?
बर्सिन, बर्सिन भन्ने घाँस।
अलि ठुला फल्दैन, अलि ठुला फल्नु भए त बिक्री हुन्थ्यो के।
हुन्छ स्कुलबाट छुट्टी पाउँदैन नै हुन्छ। दिनको हुन्छ, कहिले काहीँ त 200, 450, 300।
धेरै नै खानुहुन्न काँक्रा चाट। हाम्रो घर तोरीको खङ्गाल छ, अझ बोक्नु बाँकी। झार लानु पऱ्यो। फुक्क तल तल खाना। यस्तै हो घर। यति टाढो। अब सट्ट झाडु लगाउँछु। झाडु लगाएर के गर्नु यस्तो। किन घुर्सी जानुभयो?
ऊ वहाँ छ, बड्किनु जाऊ।
बोक्ने हो?
अनि बोक्नु परेन।
कसले बोकिदिन्छ? कसले बोकाइदिन्छ?
आफै बोक्नु।
बान्नु पर्दैन र?
पर्दैन।
आउनु न, एकचोटि ढोकाल्दिनँ।
यहाँ बर, यहाँ, यहाँ बर।
हाम्रो चाहिँ आज मल थाल्ने कार्यक्रम छ साथीहरू।
उतातिर गएछ नि त।
कता?
कुखुरा।
ए, बर पाकेर। सँगै जाऊँ न त दुईजना।
यसो गर्ने, यसो झ्याप्प, यसो गर्ने, त्यसपछि जाने।
जानु। यता आउनु। सानो, यता आउनु न। खेतमा बर्सिन्दा छिट्ने कार्यक्रम छ हाम्रो खेतमा। बुवा, बुवा। म चाहिँ भिडियो खिच्ने। यता आउनु राजा, सम्झना हुन्छ के। यो खेत हाम्रो चाहिँ उता पनि छ, उता पनि छ। खेत धेरै पछि गाह्रो हुन्छ कि, हो कि नि? हो कि नि सानो? किन बुच्चा बुच्चा गराउनु भयो त? यस्तो नै हुन्छ, बुच्चा बुच्चा। बुच्चा बुच्चा भयो त है बुढो। चैत भएन। यस्तो गराएर। यसरी पनि सिँचाइ हुन्छ र बुवा? यसरी कस्तो, कति सिँचाइ हुन्छ?
अब हप्ता लाग्छ नि।
हजुर।
त्यति पानी छोडिदिने भने एक हप्ता लाग्छ, हप्ता 9 दिन।
अँ
यसो गरा भने आजको भोलितिर छर्नु परिहाल्छ।
काँडै काँडा छ खेतमा। बाक्लो छर्नु हो बुढो,
बल्ल त फल लाग्ने।
बेर्किनलाई धेरै बाक्लो छर्नुहुन्न के?
अँ तिमीलाई थाहा रहेछ कस्तो बाक्लो भयो ए कस्तो दुई खेपले
दुई खेपले हुन्थ्यो त अनि किन झर्किनुहुन्छ त?
दुई खेपले तिमीले के गर्नु ल्याएको?
क्यामेराले कस्तो राम्रो उ गराएको, यस्तो गाउँले जीवन भयो छ्या।
फाल्दैन मैले।
जात्रा। यो चाहिँ मेरो दिदीको घर, त्यो मेरो घर। ल यो घाँसको नाम के होला भन्नु?
बर्सी।
बर्सी। बर्सी।
बन्द गर्दैन मैले।
तोरी ल्याउन हिँड्दैछु, किनभने मल फालेर भ्याइयो। अब चाहिँ घरमा कोही हुनुहुन्न, बुवालाई दुःख हुन्छ, त्यही भएर हामीले चाहिँ गर्नुपर्छ तोरी बोक्ने। अब एक दुई दिन हामी बाहिरतिर घुम्न जाने हो, त्यसपछि आएर फेरि बाहिर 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 जानु काम छ। अब घर बस्न धेरै दिन पाइन्न, कहिले कता कहिले कता, बुढो मान्छेलाई दुःख हुन्छ। अब यति त हो नि बोक्ने, अनि दाइलाई पनि सकियो काम। तोरी पनि खर्रियो। घरमा कोही नबसी त बिचरा 70 वर्षको ससुरालाई कति दुःख हो। अब यति छ। गर्मी नि कति 11:30 भयो, चैत मासको गर्मी जस्तो हुन लाग्यो। यिनी काम हामी नतातेसम्म हुन्न। यो खेत चाहिँ हामीले अहिले किनेको, त्यो बोर्डरदेखि यहाँसम्म, यो बाँससम्म। धेरै भएन यो खेत किनेको, 2 वर्ष जति भयो होला है राजा। यहाँ आउनु त, यता त बोक न, यतादेखि
ए त्यो त तिमीले बोकिहाल्छ नि, सकिहाल्छ नि।
कहाँ बोक्न सक्छु हो यत्रो? त्यहाँ पहिला मेरो भोरामा आउनु न, आउनु न।
आउँछु क्या आउँछु।
गर्मी भएछ। 4 खेतमा भइहाल्यो। अनि बुवालाई फोन गरिहाल, बोलाउने भनिहाल्नु है फेरि। भोलिदेखि त हामी त भोलि उता जाने, फेरि उता त्यसपछि फेरि माइत, यहाँ त रहेको रहे हुन्छ। हाल्छु है एकछिन। यो त नचुनिया त म त एउटा गराएको एक्लै ल्याइदिन्थेँ कि हो कि नै, एक्लै लान्थ्यो हो साँच्चै। बुढो
त्यहाँ घाँस रहेछ, घाँसलाई
काम गर्न मलाई त्यस्तो लाग्दैन कि, ठग काममा।
दुईतिर राख न अनि
ए हो र, यति यसलाई आज दाइँ लाएर यसलाई थन्को मनको लाएर सक्ने हो, थन्को मनको लाएर सक्नुपर्छ।
भयो।
भयो भयो। यता हेर्नु, अब चाहिँ खाना खाने टाइम भयो हाम्रो। घरको यो लोकल चामल है, हात धोएन तर खाने चम्चाले हो साथीहरू, फुर्सद छैन कि गाउँको जिन्दगी हो नि त म अहिले, त्यस कारण। के के छ राजा तरकारीमा?
आलु गोबी।
खानु पर्यो। घन्टा बाँच्छ छ। अमिलो हो क्या। राजाले सकिसक्नु। यो सिमी फल्दैन क्या?
फलिरहेछ।
हो र? यिनी काम हामी नतातेसम्म हुन्न। यो खेत चाहिँ हामीले अहिले किनेको त्यो बोर्डरदेखि यहाँसम्म यो बाँससम्म। धेरै भएन यो खेत किनेको, 2 वर्ष जति भयो होला है राजा। यहाँ आउनु त, यता त बोक न, यतादेखि
कताबाट? ए त्यो त तिमीले बोकिहाल्छ नि, सकिहाल्छ नि।
कहाँ बोक्न सक्छु हो यत्रो? त्यहाँ पहिला मेरो भोरामा आउनु न, आउनु न,
आउँछु क्या आउँछु।
गर्मी भएछ। चार खेतमा भइहाल्यो। अरू बुवालाई फोन गरिहाल, बोलाउनु भनिहाल्नु है फेरि। भोलिदेखि त हामी त भोलि उता जाने, फेरि उता त्यसपछि फेरि माइत, यहाँ त रहेको रहे हुन्छ। हाल्छु है यो। यो त नचुनिया त म त एउटा गराएको एक्लै ल्याइदिन्थेँ कि हो कि नै, एक्लै लान्थ्यो हो साँच्चै। बुढो
त्यहाँ घाँस रहेछ, घाँसलाई
काम गर्न मलाई त्यस्तो लाग्दैन कि, ठग काममा।
दुईतिर राख न अनि।
ए हो र, यसलाई आज दाइँ लाएर यसलाई थन्को मनको लाएर सक्ने हो, थन्को मनको लाएर सक्नुपर्छ।
भयो।
भयो भयो। यता यता आउनु न, सानो सानो यता आउनु न। यताको फेरि त्यस्तो।
सबै गयो। सानो बुढो ठुलो भयो, यसको जग्गा बुढो परेछ।
कसको?
कुर्तीको के अरे, कुर्तीको त गयो होइन, पल्लोको दुइटै छोरा पाइ के हो त्यही त।
जोडा छ।
अँ, कालै कालो छ। कालो। म त दबाई ल्याउनु गएको, यहाँ दबाई छैन। बिहान थियो, अहिले छैन।
बाला भन्नु पर्थ्यो नि,
दाइ आउने बेलामा पनि बिर्सिन्छु फेरि।
भन्नु पर्छ, मलाई भन्नुपर्छ नत्र।
त्यो दबाईको खोल दिए भए त ल्याउँथ्यो। खोल चाहिन्छ फेरि दबाई।
होइन।
खोल चाहिन्छ। खोल नभए अहिले अर्कै दबाई दिन्छ।
रोटिया बनेछ आज घर। न हजुर, कुकमेन उहाँ हुनुहुन्छ, यहाँ पनि कुकमेन हो।
किचन
दुईटा कुकमेन भएर बनाउँदै हुनुहुन्छ, म चाहिँ क्यामेराम्यान हो।
यस्तै बनाएर भान्जी यसलाई 1.5 रुपियाँ पर्छ। 1.5 भनेको 160।
उतातिर बुवाले चाख्दै हुनुहुन्छ।
आज भान्जीलाई 160 रुपियाँ माग्नुपर्छ है सुरज।
म त भिडियो गर्दैछु।
ल घोप्टिने घोप्टिन्थ्यो क्या त्यो टाउको र मेरो जति नचाहे पनि
राख के त घोप्टिन
घोप्टिन्न क्या तिम्रो जस्तो टाउको होइन कि साथ जति नचाहे पनि खस्दिनँ कहिले पनि, थाहा छ? हामी त गाना नाचेको मान्छे हो, खस्दिनँ। यत्र सुपामा बत्ती लगाएर हामी ल्याउ त सुपो नचाएर देखाउँछु।
खाइहाल्यो तिन पानी यसो यसो गरेर
खाएको होइन कि तिन पाने तिन पाने गरे पनि तिन पाने लायो त यो त पोखिन्थ्यो हो कि होइन? तिन पाने लाएछ पोखिन्थ्यो, झर्थ्यो भुइँभरि। बुझिनौ मायाले।
रेखा रेखा।
यस्तो गीतहरू।
टिप्नु न।
खस्दिनँ क्या तिमीले के भन।
के भन्छ?